ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल भाद्र 12 गते मंगलबार, तदनुसार 29/8/2023 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, श्रीमत अनुसार ज्ञानको चन्दन घोट्नु वा पवित्र बन्नु नै स्वराज्य लिनु हो। तिमीले पवित्रताको प्रतिज्ञा गर्यौ भने सूर्यवंशी घरानाको तिलक प्राप्त हुन्छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि श्रीमत अनुसार हामी जति चल्छौँ, अर्थात् ज्ञानको चन्दन घोट्नु वा पवित्र बन्नु, यो नै स्वराज्य प्राप्त गर्नु हो। बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले जुन पवित्रताको प्रतिज्ञा गर्छौँ भने नै सूर्यवंशी घरानाको तिलक प्राप्त हुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूलाई कसले राखी बाँधिदिन्छ, तिलक कसले दिन्छ एवं मुख मिठो गराउने चलन किन छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई बडीमा ब्रह्माले राखी बाँध्छन्, पवित्र बनाउँछन्। जब तिमीले पवित्र बन्ने प्रतिज्ञा गर्छौ तब बाबाले स्वराज्यको टीका दिनुहुन्छ। मुख मिठो गराउनु अर्थात् सर्व वरदान दिनु। बाबाले स्वराज्यको तिलकको साथसाथै सर्व वरदान पनि दिनुभएको छ। यही चलन यादगारको रूपमा चल्दै आइरहेको छ। बाबा प्रश्न उत्तरमा हामीलाई भन्नुहुन्छ कि हामीलाई राखी बाँधिदिने अर्थात् बडीमा ब्रह्माले हामीलाई राखी बाँधिदिनुहुन्छ भने पवित्रताको जब हामी यस सँगसँगै प्रतिज्ञा गर्छौँ भने नै बाबाले स्वराज्यको तिलक हामीलाई दिनुहुन्छ, साथै मुख मिठो गराउनुहुन्छ अर्थात् सर्ववरदानी मूर्त हामीलाई बनाउनुहुन्छ बाबाले। अनि यसरी स्वराज्यको तिलक बाबाले विशेष हामी बच्चाहरूलाई जुन दिनुहुन्छ त्यसको साथसाथै वरदान पनि दिनुभएको छ। यही चलन नै यादगार स्वरूप सङ्गमयुगको विशेष यो चलन नै यादगार स्वरूप चल्दै आएको छ दुनियाँमा पनि। गीत छ, इधर मोहब्बत उधर जमाना। ओम शान्ति। भगवानुवाच, ठिकै छ, भगवानको नाम चाहिन्छ किनकि भगवानको नाम एउटै हुन्छ। मनुष्यका त धेरै नाम राखेका हुन्छन्। जसरी शरीर धारण गर्दै जान्छन् नाम परिवर्तन हुँदै जान्छ। शरीर त अवश्य सबैको हुन्छ र जन्म मरणमा पनि आउँछन्, त्यसैले अनेक नाम राखेका हुन्छन्। प्यार पनि धेरैजनासँग हुन्छ, काका, मामा, गुरु, गोसाई आदि धेरैसँग प्यार हुन्छ। कति धेरै सम्बन्धी छन्। अब यो सम्बन्ध त हो एकसँग, अरू अनेक सम्बन्धले त तल लैजान्छ, गिराइरहन्छन्। यो एउटै सम्बन्ध सबैभन्दा श्रेष्ठ छ, यसले उचाइतिर लैजान्छ। अहिले तिमी जीव आत्माहरूको प्यार भएको छ परमपिता परमात्मासँग। उहाँले तिमीलाई धेरै उचाइतिर लैजानुहुन्छ। बाबासँगको प्यारले हामीलाई धेरै उच्च बनाउने गर्छ। बाबाले हामी बच्चाहरूलाई उचाइतर्फ लानुहुन्छ। उहाँ हुनुहुन्छ नै परमधाममा रहनेवाला, यो त निश्चय छ नि। यदि थाहा छैन भन्ने हो भने तिमी आयो कहाँबाट? माथिबाटै यहाँ आएका हौ नि। तिमी पनि वास्तवमा सबैभन्दा माथि परमधाम मूल वतनमा रहनेवाला हौ। बीचमा छ सूक्ष्म वतन अनि यो हो स्थूल वतन। अवश्य तिमी त्यहाँबाट आएका हौ। भिन्न भिन्न नाम रूप लिन्छौ। अहिले 84 जन्म पुरा गर्यौ, अब फेरि फर्केर जानु छ। 84 जन्मको जब चक्र पुरा हुन्छ तब फेरि हामी अब घर फर्केर जानु छ। अहिले तिम्रो प्यार बाबासँग छ। जानेका छौ हामी मातापिताको सम्मुख बसेका छौँ। यो पनि जानेका छौ सबैभन्दा पहिला हामीले पवित्रताको राखी बाँध्छौँ। बाबा भन्नुहुन्छ, हे बच्चाहरू, यो काम महाशत्रुलाई जित वा माया रावणमाथि विजय प्राप्त गर।
यसैको लागि पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ मुख्य पुरुषार्थ नै हो माया रावणमाथि विजय प्राप्त गर्नु, किनकि अहिले रावण राज्य चलिरहेको छ। अन्धश्रद्धाको कुरा छैन, अवश्य पनि बाबालाई नै याद गर्नुपर्छ। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा तिमीलाई राखी बाँध्छु। यसलाई भनिन्छ राखी बाँध्ने उत्सव, पवित्रताको प्रतिज्ञा गर्ने उत्सव। जब साकारमा बाबा हुनुहुन्थ्यो भने तब ब्रह्मा बाबाद्वारा शिव बाबाले राखी बाँध्ने गर्नुहुन्थ्यो भने अहिले ब्राह्मणहरूद्वारा हैन अनेक आत्माहरूलाई राखी बाँधिन्छ। बाबा भन्नुहुन्छ यो सबै हो नै राखी बाँध्ने उत्सव अर्थात् पवित्रताको प्रतिज्ञा गर्ने उत्सव। फेरि के होला, मैले स्वराज्य प्राप्त गर्ने टीका लगाइदिन्छु। यहाँ बाबा तिम्रो सम्मुख बस्नु भएको छ, तिमीलाई थाहा छ पवित्रताको लागि नै कष्ट सहन गर्छन्। तिम्रा मित्र सम्बन्धी आदि सबै दुश्मन बन्छन्। बाबाले तिमीलाई डाइरेक्ट भन्नुहुन्छ, प्यारा बच्चाहरू पवित्र बन, बेहदको बाबा शिव बाबा आएर तिमीलाई सच्चा स्वराज्य दिनुहुन्छ। आत्माहरूलाई राजाई प्राप्त हुन्छ, अहिले आत्माहरूलाई गधाई छ। राखी पर्वलाई राखी उत्सव भनिँदैन, उत्सवमा त धेरै खुसियाली मनाउँछन्। यो पवित्रताको राखी बाँध्नमा कुनै खर्च आदिको कुरा हुँदैन। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू मसँग प्रतिज्ञा गर अनि तिमीले स्वराज्य पाउनेछौ। स्वराज्यको तिलक स्वयं बसेर दिनुहुन्छ। बच्चाहरूलाई बाबाले साक्षात्कार पनि गराउनु भएको थियो। त्यहाँ कसरी पिताले नै तिलक दिएर आफ्नो तख्तमा बसाउँछन्। त्यसैले जो सूर्यवंशी बन्छ उही गद्दीमा बस्छ। सूर्यवंशी बन्नेवाला आत्मा नै गद्दीमा फेरि बस्छ। बाबा भन्नुहुन्छ माता पिताले नै बच्चाहरूलाई राज्य भाग्य दिन्छन्, सम्झन्छन् बच्चा नै गद्दी नसीन हुन्छन्। यहाँ पिता नै स्वयं आएर तिमी आत्माहरूलाई ज्ञान अमृतबाट सफा गर्नुहुन्छ। ज्ञान अमृत कुनै जल होइन, ज्ञान अमृत कुनै जलको कुरा छैन। यहाँ बाबा सागर जो ज्ञानको सागर हुनुहुन्छ भने बाबाले हामी बच्चाहरूलाई ज्ञान अमृत पिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले 63 जन्म विषय सागरमा गोता खायौ, सिकलदै बच्चाहरू अहिले तिम्रा 84 जन्म पुरा भए, अब यो अन्तिम जन्म तिमी पवित्र बन, मेरो मतमा चल। तिमी स्वराज्य प्राप्त गर्नको लागि बाबाको पासमा आएका हौ नि। राजाको पास बच्चा आउँछ भने सम्झन्छ मैले राजाई पाउनेछु, तर यसलाई कुनै स्वराज्य भनिँदैन। स्व मतलब आत्मा, त्यसैले आत्मालाई राज्य प्राप्त हुन्छ तर ज्ञान हुँदैन। म आत्माले राजकुमारको शरीर धारण गरेको छु महाराजा महारानी बन्नको लागि। तिलकको पनि उत्सव गायन गरिन्छ। प्यारा बच्चाहरू ज्ञान चन्दन घोट, पवित्र बन, श्रीमतमा चल्यो भने बाबाले तिलक दिनुहुन्छ। बाबाले स्वयं त राज्य लिनुहुन्न, स्वयं गद्दीमा बस्नुहुन्न। यस्तो बाबालाई कहिल्यै देख्यौ जसले बच्चाहरूलाई गद्दीमा राख्नुहुन्छ, स्वयं बस्नुहुन्न? दुनियाँमा यस्तो पिता कोही पनि हुन्न जो स्वयं गद्दीमा नबसेर बच्चाहरूलाई गद्दी नसिन बनाउनेवाला। त्यसरी बाबा भन्नुहुन्छ यी ब्रह्मा पनि पुरुषार्थी हुन्, शिव बाबा हुनुहुन्छ पुरुषार्थ गराउनेवाला। उहाँले आफ्नो केही पनि बढाइ गर्नुहुन्न। शिव बाबा आएर यिनलाई पनि हिरा जस्तो बनाउनुहुन्छ। त्यसैले मुख्य कुरा हो पवित्र रहनु। ठिकै छ, घरमा सँगसँगै बस्छ तर पवित्र बन। बाबाले यो रुद्र ज्ञान यज्ञ रचना गर्नुभएको छ। यज्ञ सदैव ब्राह्मणहरूद्वारा रचना गरिन्छ। श्री कृष्णले भनुन् मैले यज्ञ रच्छु, यो हुन सक्दैन। श्री कृष्णले कहिले पनि यो भन्न सक्दैन कि म यज्ञ रच्छु। तिमी हौ ब्राह्मण, ब्रह्माका मुख वंशावली। तिमी श्रीमतमा चलिरहेका छौ, ब्रह्मालाई श्री भन्न सकिँदैन। यहाँ त आत्मा र शरीर दुवै पवित्र छन्। तिमी श्री अर्थात् श्रेष्ठ बनिरहेका छौ। अहिले तिमीलाई श्री भन्न मिल्दैन। अहिले तिमी श्रेष्ठ बनिरहेका छौ। सर्वश्रेष्ठ बाबा नै आएर तिमीलाई श्रेष्ठ बनाउनुहुन्छ। लक्ष्मी नारायण जस्तै, लक्ष्मी नारायण समान अहिले नै बाबा आएर हामी बच्चाहरूलाई बनाउँदै हुन्छ। त्यही उहाँहरू समान त्यस्तै श्रेष्ठ बाबा हुनुहुन्छ, त्यस्तै श्रेष्ठ 16 कला सम्पूर्ण तिमीलाई पनि बन्नु छ। बाबा सोध्नुहुन्छ, तिमीलाई लक्ष्मी नारायण बन्ने नशा छ वा राम सीता बन्ने नशा छ? भन्ने छन् लक्ष्मी नारायण बन्ने नशा छ। हामी त सूर्यवंशी बन्ने छौँ, दुई कला कम चन्द्रवंशी हामी किन बन्ने? हामीले त लक्ष्मी अथवा नारायणलाई वरण गर्नेछौँ। तिम्री मम्मा र बाबा पनि सूर्यवंशी बन्छन्। जगदम्बा एवं जगतपिता दुवै सूर्यवंशी बन्छन्। त्यसैले तिमी उनीहरूका सन्तान जसलाई मम्मा बाबा भन्छौ। तिमीले पनि पुरुषार्थ गर्नुपर्छ। बाबाले टीका पनि लगाउनुहुन्छ एवं मुख मिठो पनि गराउनुहुन्छ, अर्थात् तिमीलाई वरदान दिनुहुन्छ नि। विजयको टीका लगाएर वरदान दिनुहुन्छ। त टीका लगाउनु अर्थात् विजयको तिलक धारण गर्नु। त बाबा भन्नुहुन्छ साथै मुख मिठो गराउनुहुन्छ बाबाले। भन्नुको अर्थ बच्चाहरूलाई बाबाले भरपूर वरदान दिनुहुन्छ। तिमीले सदा यस्तो स्वराज्य पाउनेछौ। यथा राजा रानी तथा प्रजाले राज्य भाग्य भोग्छन्। परमपिता परमात्माद्वारा एकैपटक राज्य स्थापना हुन्छ। यो हो अलमाइटी अथोरिटी राज्य। निर्विकारी दुनियाँ भनेर पनि गायन गरिन्छ। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण मर्यादा पुरुषोत्तम देवताहरूले कहिल्यै काम कटारीबाट हिंसा गर्दैनन्। 63 जन्म त तिमीले एक अर्कामाथि काम कटारी चलाउँदै आयौ। अमरलोकमा काम कटारी हुँदैन। नयाँ दुनियाँ अमरलोकमा काम कटारी अर्थात् काम विकार हुँदैन। यहाँ काम कटारीबाट तिमी पतित हुँदा हुँदै तमो प्रधान बनेका छौ। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूले सम्झन्छौ, अवश्य पनि बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। भारतखण्डमा नै जन्म लिनुहुन्छ। बाबाले वैकुण्ठको सौगात ल्याउनु भएको छ। आधा कल्प पुकार्छन्, हे परमपिता, ओ गड फादर, दया गर्नुहोस्, कृपा गर्नुहोस्। भक्ति मार्गमा गाउँछन् नि। सत्ययुगमा कहाँ यसरी पुकार्छन् र? सत्ययुगमा न त्यस्तो दुःख अशान्ति हुन्छ, न कसैले त्यहाँ बाबा शान्तिको सागर, दयाको सागरलाई पुकार्नुपर्छ। बाबा भन्नुहुन्छ त्यहाँ त सदैव सुख हुन्छ। दुःखमे सिमरन सब करे, सुखमे करे न कोही। अनेक प्रकारका दुःख हुन्छन् नि। दुःखको दुनियाँमा त अहिले अनेक प्रकारका दुःख हुन्छन्। टाट पल्टियो भने कति दुःख हुन्छ, सम्पत्ति सबै सकियो भने कति दुःख मिल्छ परिवारलाई। बाबा भन्नुहुन्छ बिमारी आदि भएमा पनि दुःख हुन्छ नि। स्वर्गमा दुःखको नाम निशान हुँदैन। सम्पत्ति धेरै त छ, तर शरीरमा बिमारी पनि छ भने दुःख त्यहाँ पनि छ। तर बाबा भन्नुहुन्छ स्वर्गमा दुःखको नाम निशान नै हुँदैन। बाबा आएर तिमी बच्चाहरूलाई राज्य भाग्यको तिलक दिनुहुन्छ। यो हो दुःखधाम, त्यो हो सुखधाम। शान्तिधाममा त आत्माले केही पनि बोल्दैन। यहाँ फेरि आवाजमा आउँछ, तिम्रो स्वधर्म हो नै शान्ति। अहिले तिमीलाई सुख शान्तिको स्वराज्य प्राप्त हुन्छ। त्यसैले बाबाको बच्चा बनेर उहाँको श्रीमतमा चल्नुपर्छ। पढाइको समयमा सारा ध्यान पढाइमा नै लगाउनुपर्छ। पढाइको समयमा जब ज्ञान मुरली चलिरहेको हुन्छ भने सारा ध्यान पढाइकै साथमा होस्। बाबा भन्नुहुन्छ पढाइको समयमा अरू व्यर्थ कुराको वर्णन चल्दैन। यदि कसैले उल्टो सुल्टो कुरा गर्यो भने भन्छन् कृपया ध्यान दिनुहोस्, एटेन्सन प्लिज। त्यसैले बाबा बच्चाहरूलाई भन्नुहुन्छ तिम्रो बुद्धि भड्किनु हुँदैन। बाहिर धक्का खानेहरूको मन यताउता दौडिरहन्छ। सम्झन्छन् कहीँ छुट्टी भइहाल्यो भने घर जाउँ। अहिले तिमी बच्चाहरूले पढ्नु एवं पढाउनु छ। ब्राह्मणहरूको धन्दा नै हो गीता सुनाउनु। ब्राह्मणहरूको धन्दा नै हो गीता सुन्नु र सुनाउनु। ती ब्राह्मणहरूले पनि गीता सुनाउँछन्, शरीर निर्वाह पनि गर्छन्। तिमीलाई पनि भनिन्छ गृहस्थ व्यवहारमा कमलफूल समान पवित्र रहनु छ। प्रतिज्ञा गर्नु छ यो अन्तिम जन्म पवित्र रहनेछु। यो अपवित्र दुनियाँ विनाश हुन्छ। विनाशको तयारी पनि देखिरहेका छौँ। विनाशको अनेक तयारीहरू पनि भइरहेको छ। तेस्रो विश्वयुद्धको तयारी, एकातर्फ प्राकृतिक प्रकोप अनेक भइरहेको छ भने बाबा भन्नुहुन्छ होलिका जल्ने छ। वास्तवमा यी सबै उत्सव यस समयका हुन्। बाबाले तिमीलाई तिलक दिनुहुन्छ, तिम्रो बुद्धिले भन्छ बाबाले हामीलाई सत्ययुगका विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ अथवा तिमीले स्वराज्यको तिलक पाउँछौ। बाबाले नै तिलक दिनुहुन्छ। यहाँ त तिमी सम्मुख बसेका छौ। राज्य भाग्य उसले लिन्छ जो पवित्र रहन्छ। जो अहिलेको समयमा पवित्र रहन्छ उसले नै भविष्यमा राज्य भाग्य प्राप्त गर्छ। बाबा भन्नुहुन्छ राखीको महत्व धेरै महान छ। भन्छन् बहिनीले भाइलाई टीका लगाएर राखी बाँधिदिन्छन्। त्यसैले बहिनीले तिमी भाइहरूलाई तिलक लगाउँछिन्, राखी बाँध्छिन् एवं मुख मिठो गराउँछिन्। यो उत्सव कहाँबाट सुरु भयो? सङ्गम युगबाट, जहिलेदेखि परमपिता परमात्माले पवित्र रहने प्रतिज्ञा गराउनुहुन्छ। बाबा भन्नुहुन्छ शिवरात्रिको पनि उत्सव हुन्छ, त्यसपछि राखीको उत्सव अनि दसैँ, दशहरा, फेरि दीपावलीको उत्सव, नवरात्रिको उत्सव, यी सबै उत्सवहरू चल्दै आएका हुन्। तिमीलाई त खुसी हुन्छ। दसैँ अर्थात् विनाशपछि फेरि दीपावली आउँछ, घर घरमा स्वर्ग हुन्छ। त्यसरी बाबाको ज्ञान पाइसके पश्चात हरेक पर्व हामीले अर्थसहित जब मनाउँछौँ भने नै अपार खुसीको अनुभव हुन्छ। बाबा भन्नुहुन्छ तिमीले शिव बाबाको, ब्रह्मा विष्णु शङ्करको, लक्ष्मी नारायणको सबैको जीवन कहानी बताउन सक्छौ। सारा चक्रलाई तिमीले जानेका छौ। राम सीतालाई पनि तिमीले जानेका छौ। फेल भएकाले अङ्क कम प्राप्त भयो। बाबा भन्नुहुन्छ कि कुनै पनि पद यदि उच्चबाट कम प्राप्त हुन्छ भने अवश्य पनि त्यहाँबाट सिद्ध हुन्छ कि फेल भएको कारणले नै अङ्क कम प्राप्त भएको। बाबा भन्नुहुन्छ बाँकी 8-10 हातहरू कसैका हुँदैनन्, बसेर कति धेरै चित्रहरू बनाएका छन्। यसलाई भनिन्छ समयको बर्बादी, धनको बर्बादी, शक्तिको बर्बादी। कति मेहनत गरेर अनेक चित्रहरू बनाउने गर्छन्, मूर्ति आदि बनाउने गर्छन्, तर यसबाट त कुनै पनि ज्ञान प्राप्त भएन। त बाबा भन्नुहुन्छ भक्तिमा अनेक किसिमको बर्बादी हुँदै आयो, समयको बर्बादी, धनको बर्बादी, शक्तिको बर्बादी। अहिले तिमीले जानेका छौ हामी आएका छौँ स्वराज्यको वर्षा लिनको लागि। जसरी मातापिता चलिरहनु भएको छ त्यसै गरी हामी पनि किन श्रीमतमा नचल्ने? यो त बुझ्नुपर्ने कुरा हो। बाबा हुनुहुन्छ मनुष्य सृष्टिका रचयिता। बेहदको बाबा हुनुहुन्छ नि, कति बच्चाहरूलाई गोद लिनुहुन्छ, प्रजापिता हुन् नि। प्रजापिता ब्रह्माको आधारले शिव बाबाले कति बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ, गोद लिनुहुन्छ। ती लौकिक पिताले बढीमा एक बच्चालाई गोदमा लिन्छन्।
उनलाई प्रजापिता त भनिँदैन नि। कोही यस्ता पनि हुन्छन्, गोद लिइसकेपछि यदि बच्चा जन्मियो भने फेरि त्यो बच्चामा धेरै प्यार हुन्छ, गोदमा लिएका बच्चालाई फेरि कम प्यार गर्छन्। अहिले तिमीले सम्झन्छौ हामी ईश्वरीय गोदमा जान्छौँ, ईश्वरले हामीलाई टीका लगाउनुहुन्छ पवित्रताको। ईश्वर शिव बाबाले हामीलाई विशेष स्मृतिको तिलक, विजयको तिलक स्वरूप टीका लगाइदिनुहुन्छ। त यसबाट हामी पवित्रताको प्रतिज्ञा गर्छौँ। बाबा भन्नुहुन्छ तिमीले भित्र मनबाट प्रतिज्ञा गर्छौ, बाबा हजुर आउनु भएको छ, हामी हजुरका सपुत बच्चा बनेर पवित्र बनेर हजुरबाट वर्षा लिनेछौँ। अहिले सबैको विनाशको समय हो। बाबा भन्नुहुन्छ पापको हिसाब किताब चुक्ता गरेर पुण्य जम्मा गर्नु छ। त विनाशको समय अर्थात् अन्तिम समय चलिरहेको कारणले गर्दा बाबा भन्नुहुन्छ कि पापको हिसाब किताबलाई चुक्ता गरेर पुण्य जम्मा गर्नु छ। बाबाको यादबाट नै जम्मा हुन्छ। जति याद गर्दै रहनेछौ अनि अविनाशी ज्ञान रत्नहरूको दान गरिरहनेछौ त्यति खातामा जम्मा हुँदै जान्छ। दुनियाँको हदको सामग्री कुनै दान गर्दा हदको पुण्यको खाता जम्मा हुने गर्छ भने बेहदको पुण्यको खाता जम्मा गर्ने अहिले सङ्गम युगको यो समयमा बाबाले दिनुभएको अविनाशी ज्ञान रत्नहरूको दान जब गर्छौँ भने नै तब हाम्रो पुण्यको खाता जम्मा हुन्छ। बाबा भन्नुहुन्छ जति सेवा गर्छौ त्यति जम्मा हुन्छ। जम्मा हुँदा हुँदा राजधानी बन्छ। 8 हुन् मुख्य रत्न। 8 रत्नको आभूषण पनि बनाउँछन् नि। देवीहरूको साथमा देवताहरू पनि हुन्छन् नि, तर धेरैजसो माताहरू हुने भएको कारणले अधिकतर देवीहरूको पूजा हुन्छ। बाबाको बच्चाहरूमध्ये पनि धेरैजसो माताहरूको सङ्ख्या बढी भएको कारणले गर्दा नै बाबा भन्छ देवीहरूको पूजा पनि अधिक हुने गर्छ भक्तिमा पनि। ठिकै छ, राखी कसले बाँध्छ? शिव बाबा स्वयं तिम्रो सम्मुख बस्नु भएको छ। त्यसैले शिव बाबाले राखी पनि बाँध्नुहुन्छ, तिलक पनि दिनुहुन्छ, मुख पनि मिठो गराउनुहुन्छ। त्यसरी जब हामी राखी बाँध्ने गर्छौँ भने त्यो स्मृतिमा आउनुपर्छ कि यो राखी स्वयं शिव बाबाले हामीलाई बाँध्नु भएको छ, तिलक पनि बाबाले लगाइदिनु हुँदैछ र मुख मिठो गराउँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ यसको मतलब तिमी भविष्यमा सदा सुखी रहनेछौ। तिमीले फेरि बाबालाई सौगात दिन्छौ नि। के सौगात दिन्छौ? आफ्ना सबै चिज। त्यसैले बाबा भन्नुहुन्छ मैले फेरि तिमीलाई 21 जन्मको वर्षा दिन्छु, लेनदेनको हिसाब हो नि। आफ्नो यो पुरानो दुनियाँमा भएको तन मन धन सबै बाबामा जब हामी अर्पण गर्छौँ भने बाबाको लागि यही नै बच्चाहरूको तर्फबाट सौगात हुन्छ। त बाबाले यसको बदलामा हामी बच्चाहरूलाई फेरि सबै कुरा नयाँ अर्थात् 21 जन्मको लागि वर्षा प्रदान गर्नुहुन्छ। बाबा भन्नुहुन्छ बाबा सौदागर हुनुहुन्छ, लिनुहुन्छ के र दिनुहुन्छ के? भन्छन् ईश्वर अर्थ दान दियो, किनकि जानेका छन् ईश्वरले भाडा दिनुहुन्छ, त्यसको अवश्य पनि फल भगवानले नै दिनुहुन्छ भन्ने भक्तिमा पनि यो निश्चय रहन्छ। बाबा भन्नुहुन्छ भक्ति मार्गमा मैले तिमीलाई भाडा दिन्छु, अहिले फेरि डाइरेक्ट आएको छु, तिमीलाई कति अविनाशी रत्नहरूको दान दिन्छु, तिमीले फेरि अरूलाई दान दिन्छौ। तिमी त सबै भाइ भाइ हौ, आत्मा रूपी सबै हामी आपसमा भाइ भाइ हौँ, एकै पिताको सन्तान। तिमीलाई यी बडी माताले राखी बाँध्छन्, बाबाले तिलक लगाउनुहुन्छ। यी माता पिता दुवै एकै साथ हुनुहुन्छ। माताले राखी बाँधिदिने, पिताले तिलक दिने भएपछि तिमी राजा रानी बन्छौ। तिम्रो प्यार परमात्मासँग छ, जो तिमीहरूलाई तिलक दिन आउनु भएको छ।
एक बाबासँग नै हाम्रो प्यार रहन्छ, जसले नै आएर हामी बच्चाहरूलाई तिलक लगाइदिनुहुन्छ। विश्वलाई स्वर्ग कसले बनायो? बाबा आउनुभएको छ नि। श्री कृष्ण त हुन् पहिलो नम्बरका रचना, अनि शिव बाबा हुनुहुन्छ पहिलो नम्बरका रचयिता। त्यसैले तिमी बच्चाहरूलाई पाउदेखि शिरसम्म खुसीको पारा चढ्नुपर्छ। यो सबै कुराको स्मृति राख्दै, हरेक कुरालाई याद गर्दै, एक बाबाबाट हुने सर्वप्राप्तिको स्मृतिमा रहँदै बाबा भन्नुहुन्छ, पाउदेखि शिरसम्म नै खुसीको पाडा बच्चाहरूको चढ्नुपर्छ। अच्छा, मीठे मीठे सिक्किलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, दिलको प्यार एक बाबासँग राख्नुपर्छ, देहधारीहरूसँग होइन, किनकि सर्वसम्बन्धी एक बाबा हुनुहुन्छ। दिलको प्यार, बाहिर बाहिरको स्नेह त अनेकसँग छँदै नै छ, हैन, सम्बन्धमा रहनु नै छ। त्यसैले बाबा भन्नुहुन्छ, तर दिलको भित्री प्यार चाहिँ एक बाबासँग नै राख्नु छ, किनकि सर्वसम्बन्धी एक बाबा नै हुनुहुन्छ, अरू कोही देहधारीहरू होइन। धारणा 2मा पढाइको समयमा आफ्नो पुरा ध्यान पढाइमै दिनुपर्छ, व्यर्थ कुरा वर्णन चिन्तन गर्नु छैन, बुद्धिलाई भट्काउनु छैन। पढाइको समयमा पढाइमा नै पूर्ण ध्यान रहोस् बाबा भन्नुहुन्छ, कुनै पनि व्यर्थ कुराको वर्णन अथवा चिन्तन गर्नु छैन, बुद्धिलाई कहीँ पनि भड्काउनु छैन, किनकि बिहानको एकछिनको पढाइको जुन खुराकले नै हामीलाई दिनभरि चलाइरहेको हुन्छ। त्यसैले अति ध्यान दिनुपर्ने समय त्यतिखेर रहन्छ। वरदान बाबा दिनुहुन्छ, असोच बनेर बाबाको शक्तिलाई मद्दतको रूपमा अनुभव गर्ने चिन्तामुक्त भव। असोच बनेर बाबाको शक्तिलाई मद्दतको रूपमा अनुभव गर्ने चिन्तामुक्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, कति बच्चाहरूले सोच्छन् सेवा कसरी बढ्छ थाहा छैन, राम्रा राम्रा जिज्ञासुहरू कहिले आउँछन्, कहिलेसम्म सेवाको भागदौड गर्नु पर्ला। तर सोच्नाले सबै कुरा हुँदैन। निश्चिन्त बनेर बुद्धिलाई फ्री राख्यो भने बाबाको शक्ति मद्दतको रूपमा अनुभव गर्नेछौ अनि सेवाको वृद्धि स्वतः हुन्छ। बाबा गराउनेवाला हुनुहुन्छ, गर्नेवाला निमित्त म आत्मा हुँ। यसलाई भनिन्छ असोच अर्थात् एकको याद। उसलाई कुनै चिन्ता हुन सक्दैन। जहाँ शुभ चिन्तन हुन्छ त्यहाँ कुनै चिन्ता हुँदैन। त यसरी बाबा हामीलाई वरदानको विस्तारमा भन्नुहुन्छ कि कति बच्चाहरूले सोच्ने गर्छ कि सेवा कसरी अगाडि बढ्छ थाहा छैन, राम्रा राम्रा जिज्ञासुहरू कहिले आउँछन्, कहिले सेवाको भागदौड कहिलेसम्म यसरी गर्नुपर्छ भनेर। तर बाबा भन्छ सोच्नेवालाले सेवा पुर्याउन सक्दैन, सेवामा सफलता ल्याउन सक्दैन। सोच्नुभन्दा जब हामी निश्चिन्त रहेर कार्यमा अगाडि बढिरहन्छौँ, एक बाबा गराउनेवाला हुनुहुन्छ भन्ने स्मृतिमा राखेर भने अवश्य नै हरेक कुरा सफल हुँदै जान्छ, हरेक सेवाको वृद्धि हुँदै जान्छ, बाबाबाट शक्तिको अनुभूति पनि मिल्दै जान्छ। त यसरी बाबा भन्नुहुन्छ, यसलाई भनिन्छ असोच अर्थात् एक बाबाको यादमा रहनु। त जसले यस्तो स्थिति आफ्नो बनाउँछ उसलाई कुनै पनि किसिमको चिन्ता हुन सक्दैन। जहाँ शुभ चिन्तन हुन्छ त्यहाँ कुनै पनि चिन्ता रहँदैन। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो उपराम स्थितिद्वारा सबै कुराबाट किनारा गर्यो भने एक बाबाको सहाराको अनुभव हुन्छ। एक आफ्नो साथमा बाबाको सहाराको अनुभव जब गर्नु छ भने बाबा भन्नुहुन्छ हरेक कुराबाट उपराम स्थितिद्वारा नै सबै कुराबाट किनारा आफूलाई गर्दै जान्छौँ भने नै सच्चा एक बाबाको हामीले अनुभव गर्दै जान्छौँ। ओम शान्ति।